Hello guys, alright guys, welcome to my YouTube channel and another vlog.
hello,
I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ।
सन्चै छौँ।
लभ स्टोरी भनौँ न है, लभ स्टोरी मतलब हाम्रो प्रेम कहानी चाहियो अरे कमेन्ट गर्नुभएको थियो एउटा सिस्टरले।
चाहियो अरे, म सुनाउँछु नि डिटेल्समा।
अनि हजुरहरूलाई नै मनपर्छ होला यदि हाम्रो मतलब हामीले बताएको हेर्नलाई कसरी अब डिटेलमा पहिला नि भने, पहिला नि भिडियोहरू बनाए, अब नयाँ नयाँ भ्युवरहरूले हेर्नु भएन नि त, सो नयाँ भ्युवरहरूको लागि फेरि फेरि पनि लिएर आयौँ लभ स्टोरी।
पहिला त हल्का सर्टकटमा भने हो।
के ल बताउ न तिमी, ल बताउ त ल लभ स्टोरी।
स्टार्टिङमा चाहिँ भन्नुपर्दा चाहिँ उसँग भेटेको त पहिल्यै हो क्या, बर्थडेमा भेटा हो है। त्यतिखेर हाम्रो लभ परेको थिएन, केही नै होइन, हामी न चिनेको न साथी न केही न केही हो त।
फर्स्ट भेट भनौँ न, फर्स्ट भेट
फर्स्ट भेट भेट्यौँ। त्यतिखेर बोल्ने के के गरेर बोल्यो, मेरो टाउकोमा चम्चा चाउमिन खाँदा चम्चा कसरी खाऊ भयो, चम्चा त टाउकैमा अड्किदियो के हो त।
उस्तो आउँदा कि प्लास्टिकको चम्चा भनौँ न,
फेरि म यहाँ छु, ऊ उहाँ छ, खोइ के गरे हो त चम्चालाई फुटुक्क गर्दा चम्चा त ठ्याक्कै के के अरे काँटा लगाएको जस्तो कि चम्चा भयो होइन।
त्यसको कपालमा अड्क्यो अरे
त्यहाँबाट अनि बोलेको मेरो टाउकोमा चम्चा अड्क्यो भन्यो, अनि त्यति बोल्यो है हामी, त्यही भयो। त्यसपछि केही नै भएन। ऊ आयो क्या भिडियो बनाउनलाई, त्यतिखेर नै बोल्थेन भिडियो बनाउने बेलामा पनि त्यति खासै थिएन कि बोल्ने, यत्तिकै नर्मल अलिअलि अलिअलि बोल्थ्यौँ।
भिडियो बनाउनु
अनि फेरि एकछिन चाहिँ गयो, फेरि भेट्यौँ। त्यसपछि प्रोग्राममा भयो डान्स, त्यतिखेर नै बोल्थेन।
प्रोग्राममा। सो के भयो भने मतलब त्यो प्रोग्राममा चाहिँ बोल्थ्यौँ ऊ र म अलिअलि बोल्थ्यौँ, बोल्न चाहिँ बोल्थ्यौँ।
अनि त्यही प्रोग्राममा एकचोटि बोल्थ्यौँ, तर त्यस्तो उस थिएन के, लभ पनि सब पनि उसले नि सोचेको थिएन, मैले नि सोचेको केही थिएन, त्यो नि गयो सक्यो
अनि त्यसपछि अर्को हामी चाहिँ महोत्सव जान लाग्यौँ त्यसपछि।
होइन। फेरि त्यसपछि नि थियो प्रोग्राम, हामी गएको थियौँ सिमरा, ए होइन उ त अम्लेखगञ्ज गएको थियौँ।
अनि त्यही प्रोग्राम त नि हो।
त्यतिखेर पनि हाम्रो केही थिएन, तिमी डान्स गरेको थियौ नि त्यो त
अँ के भन न, भन बिर्सेँ।
त्यतिखेर पनि केही थिएन, छैन।
के अरे ऊ र म नि नाचेर भिडियो नि बनाएको थियौँ है टिकटकमा
हाम्रो लभ परेको चाहिँ कहिलेबाट भन्दाखेरि कुन प्रोग्राममा जाँदाखेरि भन्दा उहाँ लाहान जाँदाखेरि
लान प्रोग्रामकै सिलसिलामा।
जाँदाखेरि यत्तिकै अब बोल्यौँ है। नाइटमा गएको नि त हामी बसमा, अनि यत्तिकै हामीले गफै गरेर पुगेर वहीँसम्म के उज्यालै माया हामी त उज्यालै माया गफै गरेर।
7-8 घन्टा।
त्यतिखेर पनि थिएन हाम्रो माया भन्ने थियो त सानो थिएन। अनि त्यो भयो। त्यसपछि आयो गर्लफ्रेन्ड थियो टन्नै
त्यतिखेर मेरो अर्कै गर्लफ्रेन्ड थियो नि त, हच्चा भनेको जिस्काएको।
तिमी भन त्यसपछि
अनि त्यसपछि के अरे त्यतिखेर हिँड्यौँ अनि हामी सँगै टिकटकहरू पनि बनाउनु थाल्यौँ है। अनि त्यसपछि बोलचाल गर्न थाल्यो फेसबुकमा।
त्यही माथि एकछिन टाइम भएको बेलामा
अनि कुराहरू गर्थ्यौँ कि हामी यतिकै माथि छतमा। अनि त्यसपछि के अरे अनि पछि फेसबुकमा एड भयो, फेसबुकमा कुरा गरेँ गऱ्यो है।
डान्स गरौँ मात्रै भन्थ्यो, अनि टिकटक चाहिँ बनायो।
कुरा गर्दै गर्दा लभ पऱ्यो, बानी लाग्यो, बोल्ने बानी लाग्यो नि त।
बोल्दै यत्तिकै लभ पनि परे होइन, जस्ट यत्तिकै बोल्दै बोल्दै
यसो जस म अरू केटीहरूसँग पनि बोल्थेँ, म के झुट बोल्नु, अरू केटीहरूसँग पनि बोल्थेँ, उसँग पनि बोल्थ्यो।
बोल्थ्यो, तर मसँग पनि बोल्थ्यो।
बट म त्यति सिरियसली थिएन नि त। हाम्रो मतलब एउटा भरेको जवानीवाला प्रेम भनौँ न, लभ लभ भर भर त्यो अब जो केटी नि मनपर्छ, जुन हेऱ्यो जुन राम्रो लाग्ने, घाम हेऱ्यो घाम राम्रो लाग्ने टाइप थियो नि त त्यतिखेर त सिचुएसनै। अनि त्यही भएर त्यही हालत थियो नि त। अनि सबैसँग बोल्थेँ मात्रै बोल्थेँ, अनि बानी पऱ्यो।
त्यसपछि अलिअलि अलिअलि गर्दै गर्दै बढ्दै गयो, बानी पर्दै गयो गयो।
अनि त्यहाँबाट अनि हामी
अनि ऊ जहिले पनि हप्ताको एक दिन डेली सौरा त आएकै हुन्थ्यो है, डेली आएकै हुन्थ्यो।
सौरा जान्थेँ, आउँथेँ म। अनि त्यसपछि आउँदै
त्यही पनि हामी कहीँ भेट्ने होइन, त्यही डान्सिङ ठाउँमा मात्रै हो त्यही।
डान्स सिक्नु, डान्स सिकाउन आउँथेँ खासमा म सौरामा डान्स सिकाउन जान्थेँ कि एउटा क्लासमा।
आउँथ्यो र त्यो नि कसैले नि भन्थ्यो, जिस्काएर भन्थ्यो उसले चाहिँ।
अनि त्यसपछि त्यही हुँदा चाहिँ सबैलाई थाहा थियो मैले मन पराउँछ भन्ने उसलाई चाहिँ जिस्काएर, मैले चाहिँ बानी थियो नि त, म चाहिँ अलि त्यो जिस्काउने,
मैले त्यति सिरियसली लिएको पनि थिइनँ कि, त्यति
मैले चाहिँ लिएको थिएँ त नि, म चाहिँ तिमीलाई लिएर राधे भनेको थिएँ सलमान खान
तिमीले जिस्काउँथ्यौ, अरे मारिदिन्छु नि मैले भनेको त, मैले क्या थाहा जिस्काउँथेँ नि त तिमीलाई त्यत्तिकै।
अघि होला जिस्काउँथेँ,
अनि अहिले पनि त्यतै त्यतै जिस्काउँथेँ। अनि
अनि सबैले जिस्काउँथ्यो। अनि त्यसपछि त्यतिखेर चाहिँ अनि ऊ पनि भइहाल्यो। अनि हामी चाहिँ त्यो के अरे लभ पऱ्यो हाम्रो होइन, लभ पऱ्यो फेसबुकमा बोल्दा बोल्दै लभ पऱ्यो है पर्न चाहिँ।
त्यतिकै पऱ्यो।
अनि के अरे लभ परेर हाम्रो भेटघाटै थिएन, कसैलाई पनि थाहा थिएन, भेटघाटै हुन्थेन नि त्यतिखेर त, कहाँ हुन्थ्यो र।
त्यो चाहिँ त्यो लभ स्टोरी हाम्रो सिक्रेट थियो है, कसैले पनि भनेको थिएन हामीले। हामी भेट्दा नि
अनि यत्तिकै त्यो त पछिको हो कि सुन न, त्यतिखेर अनि ब्रेकअप भयो फेरि है यत्तिकै फेसबुकमा।
अनि भेट्यो नि हामी कहिले बोल्थेनौँ कि, ए त्यत्तिकै। अनि बोल्यो बोल्यो, अनि बोल्नै आफै छोड्यो कि, त्यत्तिकै छोड्यो।
अनि त्यतिमै बोल्नै छोड्यौँ कि हामी। अनि त्यसपछि अनि पछि फेरि अर्कोचोटि बर्थडेमा जाँदा लभ पऱ्यो हाम्रो।
त्यसपछि फेरि अनि फेरि लभ पऱ्यो बिचमा, होइन होइन त्यो
होइन होइन क्या त्योभन्दा अगाडि हो के उसलाई ए अँ बर्थडेमा जाँदा हो, बर्थडेमा जाँदा मैले तिमीलाई मन पराएँ नि त, फेरि माया लाग्यो नि त।
धेरै पछि हो कि म भन्छु लभ परेको, यति धेरै लभ पऱ्यो होइन, पऱ्यो।
पछि अलिक महिनापछि।
अनि के एउटा त के भयो भयो कि म चाहिँ भन्छु भन्थ्यो उसलाई चाहिँ, म तिमीलाई माया गर्छु हेनतेन भन्छु भनेको त्यही दिनमा हो कि फेरि के ए भिडियो कल गरेर नाना थरी भन्न थाल्यो। मलाई त, म त मनै पराउँदिनँ, म त हँस्छ भनेको, मैले नाटक पारेको हो कि भन ढाँट्यो भने तिमीलाई मान्छ भन्ने पनि होइन होइन जित्न खोज्छ कि भएन।
होइन त्यति विधि त भनेको थिएन मैले यसो भने के सुन सुन होइन छोडिदेऊ,
म तिमीले साँच्चीकै लेख्यो होला, सरी मेरो गर्लफ्रेन्ड छ, मैले त्यसै भनेको, आ भयो, त्यही हो त्यही हो त्यही हो त्यही हो है भन्यो।
त्यो त भने नै भयो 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 भयो, छोड्दै ओभर गर्न लाग्यो तिमीले त, यो त ओभरै गर्यौ तिमीले।
अनि म रोएँ कि। अनि त्यसपछि नि मलाई कस्तो
ए हावा मलाई नराम्रो बनाउन।
चित्तै दुख्यो कि। अनि त्यसपछि त बोल्नै छोडेँ।
मैले के भने सुन्नुहोस् सुन
त्यसपछि ब्लकै गरिदियो कि मलाई, ब्लक भयो। अनि कति 5 महिना बोल्दै बोलेन।
ल म नि यस्तो हो कि त्यतिखेर मैले के भने चाहिँ क्लियरली भन्थेँ कि मैले, मतलब अब यसरी हाम्रो मतलब कुरा नै चलिरहेको थिएन, झगडा हुने यतिकै म्यासेजमा पनि, अनि के मजा त त्यो त्यस्तो लाग्यो। अनि मलाई चाहिँ के अरे आफ्नै के अरे हुन्छ नि त्यो डेली लाइफै खराब भए जस्तो लाग्न लाग्यो। त्यही भएर मैले जस्ट के अरे अबदेखि के अरे मैले हामी बिच केही बिग्रिया पनि छैन, त्यो भएर बस नबोल्ने, के अरे तिमी त्यस्तो उस गर्ने, के अरे सिरियसली लिने, स्याड हुने यताउता नभऊ, त्यही मात्र भने मैले त्यस्तो बढाइ चढाइ भनेको तिमीले।
त्यही भयो त्यही हो त्यही हो।
अनि अर्कोचोटि चाहिँ बरु पछि चाहिँ अनि भेट फेरि पछि लभ पऱ्यो
अनि पछि फेरि त्यही बर्थडेमै हो फेरि। ल आएँ, म बोल्दा नि बोलिनँ, म हेर्दा नि हेरिनँ।
फर्स्ट भेटको।
उसले चाहिँ मलाई एकचोटि बोलाएको थियो है, भन्छ मेरो रुमाल धोइदियो भन्थ्यो, एकचोटि हो बोलेँ।
अनि त्यसपछि हामी उता अनि के अरे बोल्यो, लभ पऱ्यो फेरि त्यतिखेर चाहिँ अनि भेटघाटै हुन थाल्यो हाम्रो है।
त्यसपछि अनि होइन
अनि भेटघाट हुनु भेट एकचोटि भेटेको त नि दुई तिनचोटि त नारायणघाटमा भेटेको एकचोटि,
चुप है चुप, म भन्छु तिमी गयो, त्यसपछि तिमीले म्यासेज पनि गरेन, केही नि गरेन होइन।
अहिले पछि गएर क्या।
ए नेक्स्ट अर्को अलि पछि हो खै, अब कताबाट कताबाट आएर म्यासेज गरेँ कि उसले आफैले।
अनि त्यसपछि त्यो म्यासेज गरेँ, अनि ऊ बोल्यो, ऊ पनि बोल्यो, अनि हाम्रो फेरि त्यतिखेर लभ पऱ्यो।
फेरि
अनि तिमीलाई मैले त्यो नारायणघाट भेट्न बोलाएँ होइन, म उता घर जाँदाखेरि कौशल जाँदाखेरि छैन कि त्यो भइहाल्यो, त्यो ब्रेकअप भएर फेरि लभ परेपछि त्यो फेरि छुट्याउँछ, त्यसपछि पो बिचमा सुन न भन, फेरि मैले बोलाएँ उसलाई भेट्नलाई नारायणघाट, किनकि म उता कौशल जान लागेको थिएँ नि त भैलो खेल्नलाई, देउसी खेल्न।
त्यो पछि छ, अहिले त्योभन्दा अगाडि छ कि। ल ल ल ल ल ल अँ अँ जान लाग्यो भैलो खेल्नको लागि।
अनि त्यहाँ होटलमा एउटा होटलमा भेट्यौँ, अनि त्यहाँ चाहिँ
म होटेलमा जाँदाखेरि भन्छ है हाम्रो, म त्यतिखेर डाइरिया भएको थिएँ।
भन न छेरपाटे लागेको थियो भन न,
आया त्यो छेरपाट लागेको थियो झन् उसँग म कहिले त्यसरी मतलब कहिले नि क्लोज थिएन नि त।
हामी क्लोज थिएन कि त्यति विधि, जस्ट मतलब पहिला बोलचाल हुन्थ्यो कहिलेकाहीँ, अनि लभ परेपछि चाहिँ त्यस्तो
अब कति लभ परेको हो कहिले यसरी त कहिले तिमीलाई मैले यसरी हेर्न सक्थिनँ है, यसरी नि हेर्थेन के। त्यो हेरेर त पहिला डरै लाग्थ्यो मलाई। अनि
नाटक बाहिर डर त लाग्थेन होला हौ, लाज लाग्थ्यो होला भन, लाज भन न, के डर भने त अनि अचम्म लाज लाग्थ्यो अरे हावा।
होइन क्या लाज लाग्थ्यो नि त, आँखामा कमल रोक्दै क्या हो। अनि मलाई बोलाएको, अनि ऊ एक्लै पनि थिएन हो, फेरि साथी पनि थियो होटेलमा।
साथी थियो मेरो एउटा, हामी दुईजना गएको थियौँ, हामी चाहिँ उता भैलो खेल्न जाने भन्थ्यो नि त, म चाहिँ डान्स सिकाउनलाई अलिक चाँडै गएको थिएँ क्या।
फेरि अब नजाम पनि भएन, बोला रमाइलो लाग्यो, त्यो रमाइलो लागेर हो कि मलाई डाइरिया भयो मलाई त छिरपट लाग्यो।
छेरपाट लाग्यो
अनि त्यो 24 कोठीमा एउटा मात्रै थियो नि त, एउटा सार्वजनिक टोइलेट के, होटेल टोइलेट के अहिले छैन।
होटेल, ए होटेल टोइलेट अहिले त भत्कायो छैन अहिले त, त्यतिखेर चाहिँ थियो कि पैसा तिरेर
अनि म झर्ने बित्तिकै त्यहीँ गएँ, फोन गरेँ, को गरेँ कहाँ भन्दा म सु गर्न गएको भन्यो। यो कुरा मैले कहिले भनेको थिइनँ भयो त, पछि भने हो कि मैले।
पछि ब्रेकअप भएर फेरि पछि लभ परेपछि अनि त्यतिखेर अनि गयौँ हामी। अनि म भैलो खेल्न गएँ, त्यतिकै टाइम यति भुलियो भुलियो के के भयो।
फेरि भर्खरै भर्खर कोपिला फुल्न लाग्थ्यो, भर्खरै फक्रेको, फेरि सुक्यो। भैलो खेल्न गएको भए लभ परेछ एउटासँग र दुई तिनवटासँग लभ परेछ क्या, फेरि दुईवटासँग लभ परेछ।
तिनवटा त नभन न,
फेरि मसँग न्यु खोज्छ, फेरि ब्रेकअप। ए कतिचोटि ब्रेकअप गरेको? तिनचोटि,
तिनचोटि ब्रेकअप भयो। अनि त्यसपछि मतलब लभ पऱ्यो, मेरो लभ पऱ्यो, अनि पराईहरूको त बिहा भएर नि अब बच्चा भयो क्या अरे, म चाहिँ यहाँ बच्चा पल्टिरहेको।
तिनचोटि, तिनचोटि ठिकै पऱ्यो।
अनि त्यसपछि के अरे सुन न सुन, अनि पछि उस भयो।
तिमीलाई पाप लाग्यो हो क्या।
अनि हामी चाहिँ खै के के न्युमा खै झगडा कसको झगडा भएको थियो क्या, त्यो सल्भ गर्ने बेलामा बोल्या हो उसको ऊ र म फेरि म्यासेज गरेको थिएँ मैले उसलाई।
खै कसरी कसरी भेट्यो हो त्यो उसले।
अनि जुराएको अब भगवान्ले बोल्यो,
तिमीले मन्छ भन्यो, म फेरि उसै गरिनँ के, यस्तै उस गरेँ, सिन गरेँ, सिन त गरेको थिएँ, छोडेको थिएँ, फेरि पछिबाट म बोलेँ कि।
एटिट्युड भएन।
अनि
अनि बोल्यो हामी, त्यसपछि फेरि बोल्दा बोल्दै अनि लभ पऱ्यो। अनि पछि मैले उसलाई घरै बोलाएँ, घरमै।
घर बोलाएको थियो मम्मी।
अनि हामी चाहिँ सबै मम्मी थियो, बहिनी थियो, बाबु थियो, म, आन्टी है, जम्मै अहिले हाम्रो जो जो छ सबै थियौँ।
त्यही हो, उहाँ गएपछि फेरि अनि हाम्रो छुट्यो नि त। उहाँ कौशिक गएको थियो नि भैलो खेल्न गयो, कति त्यसपछि नि बोलेको थिएन कति धेरै।
अनि पश्चिममा हामी त भाडामा बस्थ्यौँ नि त पश्चिममा भण्डारी चोकमा, अनि त्यहाँ त्यही बोलाएँ उसलाई मैले। अनि सुरुचोटि त फेरि के के न्युमा फेरि उसलाई मैले घर जान दिएँ, नआइज भने आधा बाटोसम्म तिमीले नि ल्याङल्याङ गरे हो नि त, एउटा गल्ती त एउटैको मात्र त हुन्न नि त, दुइटैको इगो क्ल्यास भएर त हुने हो नि त, त्यो त मेरो मात्र दोष त हुन्न नि त, अब तिम्रो मात्र दोष हुन्छ भने नि भन्दिनँ म, मेरो मात्र दोष नि भन्दिनँ।
होइन बोलाएको म आधी बाटो पुगेर पनि म फर्केको है, आउँदैछु भन्दै रहेको थिएँ नि म। अनि मलाई आधी बाटोबाट फर्काएको तिमीले।
ऊ फर्केर गएँ, अनि ऊ पनि फर्किने, उसको पनि त इगो हो नि त आफ्नै, आएर फकाउन सम्झाउन सकिन्छ नि त त्यो।
अनि हामीले लाग्दैन त अनि हो कि, अनि झन् के झन् आइरहेको थियो।
ल आयो अनि अर्कोचोटि आइन्, अनि हाम्रो मम्मीले अनि हामी चाहिँ खाजासाजा खाए, खाना खाइ खाजा खाइ फर्किन्।
अनि फेरि अनि त्यसपछि 2 दिनपछि म गएको क्या, अनि बोलाएको थियो त्यति यस्तो।
अनि पछि फेरि हामी एउटा प्रोग्राममा गयौँ है, प्रोग्राम भने भिडियो बनाउन गयौँ। त्यतिखेर चाहिँ अनि हामी अरूलाई थाहा थिएन हाम्रो ब्रेकअप भइसक्यो जस्तो लाग्थ्यो सबैलाई, बट हामी चाहिँ भित्रभित्रै लभ परिरहेको थियो, नजरको इसाराले इसाराले बोलाउनु पर्दैन भने जस्तो इसारा इसारामा कुरामा हुन्थ्यो।
सबैलाई त्यो त थाहा थियो। अनि त्यही परेको थियो
अनि त्यतिखेर नि घर फर्किँदाखेरि झगडा भएको थियो है, भएको थियो, झगडा भएको थियो, थुप्रै झगडा हुन्थ्यो क्या हाम्रो त, अनि अहिले नि हुन्छ।
झगडा पर्ने मिल्ने
झगडा भयो अनि त्यतिखेर मिलिहाल्यो। अनि पछि चाहिँ अनि अहिले भिडियो बनाउनु थाल्यौँ।
जबदेखि।
अनि
अनि उसले भने हाम्रो थाहा पनि थिएन, मसँग भिडियो बनाऊ, चले चल्छ भिडियो, नचले चल्दैन, युट्युब चलाऊँ भन्यो।
यस्तो पहिला हामीले 1800 हुँदाखेरि सुरु गरेको, मेरो चाहिँ
उसले आफैले तिमीले आफै गर्थ्यौ नि त त्यो, उसको आफ्नै यो त अब तिमीले पहिला आफैले त हो नि खोलेको, अनि भर्खर भर्खरै खोलेको खोल्न चाहिँ
1800 चाहिँ बनाएको थिएँ मैले जसो तसो गरेर। अनि त्यसपछि ऊ आयो अनि मिलेर अहिले हाम्रो 100K complete भयो। सो लभ स्टोरी त्यही हो, हामीले छोटकरीमा भन्यौँ है, मतलब छोटो मिठो तरिकाले भन्यौँ डिटेलमा। यसो यसो हो लभ स्टोरी हाम्रो, अझै कति घटनाहरू छ, धेरै कुराहरू छ, त्यो अझै लाइफमा जिन्दगीभर नमरुन्जेल हुन्छ है।
छ।
त्यो भनेर सबै लभ स्टोरी त हो, बताउँला कहिलेकाहीँ कुनै कुनै घटनाहरू, इन्सिडेन्ट्सहरू।
ए छुट्ने, ब्रेकअप हुने, फेरि मिल्ने, अहिले हो तिनचोटि ब्रेकअप भयो।
तिनचोटि चाहिँ ब्रेकअप भएर, तिनचोटि चाहिँ ब्रेकअप भएर पछि जुरेको अहिले।
त्यो एकचोटि त बिना कारण नै हो त्यो चाहिँ, अरू बेला त अब यतिकै अब के के भयो, त्यो एकचोटि त त्यसै नै हो क्या, त्यसै नै हो।
त्यही हो गाइज। अहिले चाहिँ कति लगभग 4 वर्ष भयो हामीले एकअर्कालाई चिनेको है, चिनेको चाहिँ रिलेसनसिप 3 वर्ष भयो।
त्यसपछि सबै थाहा भइसकेको छ, सबलाई फ्यामिली सबै थाहा, सबै यता नि थाहा उता नि सबै।
एकअर्कालाई चिनेको 4 वर्ष, लभ परेको 3 वर्ष। त्यही हो, अब हजुरहरूलाई सुन्न मन लागेको थियो हाम्रो लभ स्टोरी।
त्यही हो हाम्रो लभ स्टोरी। अब भोलि पर्सि बिहे भयो भने हाम्रो बच्चाहरूलाई पनि सुनाउने हो,
हेर्ला नि त भिडियो। यस्तो हो क्या।
सुनाउनु न
तपाईँहरूको बच्चालाई त म सुनाउँछु नि, कति झगडा गर्नुहुन्छ फेरि एकछिनमा मिल्नुहुन्छ भनेर।
हो।
ल के अरे गाइज, यस्तै हो कि अब पुरानो भिडियोहरू पनि छ है हजुरहरू, मतलब पुरानो भ्युवरहरूलाई त थाहा होला, हेरे होला होइन हाम्रो लभ स्टोरी।
ल
बट जुन जति पनि नयाँ भ्युवरहरू जोडिनु भएको नि अहिलेको 6-7 महिनामा हाम्रो ओभर ग्रो भयो नि त, ओभरै युट्युब होइन। सो त्यति नयाँ नयाँ भ्युवरहरू जोडियो नि, सो जोडिनु भयो, उहाँहरूलाई थाहा छैन।
वेट, एउटा कुरा भन्न चाहन्छु है, तिमी चाहिँ मलाई किन मन पराएर कि तिमी यति राम्रो छौ, म हेर यस्तो अनि मलाई लाग्छ क्या कता कता कि ए कला
तपाईँको कला देखेर, तपाईँ नाच्ने भएर,
होइन त्यस्तो होइन,
के भएर
नाच्ने
दाइ चाहिँ के नाच्दैन,
होइन नि त। अनि अब नाच्नेमा अनि कपाल
नाच्ने त अरू केटी हुन्न, अरू केटी
अरू केटी पनि हुन्छ, अरू
चाहिन्छ नि त, अनि
हुन्न नाच्न।
केटी पनि नाच्छ नि त हो, नाच्नु त मभन्दा कति राम्रो राम्रो नाच्नेहरू छन्।
यस्तो हो कि अब के भयो के भयो, दिमाग खलबलियो, अन्धो भयो भयो।
तिमीलाई नराम्रो नराम्रो मनपर्छ, त्यो हो नराम्री नराम्री मनपर्छ।
होइन यस्तो हो कि म बताउँछु है त, के अरे
राम्रो मान्छे नराम्रो मिल्छ जतिखेर नि।
राम्रो फलमा गुमाइने किरा पर्छ भनेर थियो क्या।
तिमी गुमाइने किरा हो कि तिमी राम्रो फल म गुमाइने किरा
त्यो त अब बुझ्नेले थाहा होला नि त,
भन न, बुझिनँ मैले के भने।
त्यहाँ भ्युवरहरूले थाहा हुन्छ नि अब
हँसाउँछ नि।
राम्रो फल को हो है जीविका, राम्रो फल को हो भनेर त भ्युवरहरूले भनिहाल्छ नि है। ल के अरे यस्तो होइन, मतलब अब मनले खाएको भनौँ न एउटा।
अब आँखै त्यस्तो भयो तिम्रो, अब त्यही हो, तिम्रो नेत्रै त्यस्तै भयो नि त, अनि हेर्ने नजरिया
तर मेरो आँखा त राम्रो छ त, मेरो आँखा त राम्रो छ त, तर है जीविका
त्यो त राम्रो त भनेको नि,
थाहा छ नि मेरो आँखा राम्रो छ त नि,
राम्रो।
अघि मेरो आँखा राम्रो छ त त्यही भन्छ कि। ल सबैले आँखा राम्रो छ भन्छ, तर आँखा राम्रो छैन।
ए लभ स्टोरी भन्यो भने त कति छ, कति लामो लङ, राम्रो नराम्रो सबै छ, राम्रो राम्रो चिजहरू पुरा राम्रो के राम्रो गएको
राम्रो राम्रो चिज भनौँ न, घुम्न गएको, अनि त्यसपछि होइन धेरै मेमोरीहरू छ, फर्स्ट फर्स्ट मेमोरीहरू,
छ।
अनि फोटोहरू पनि होला नि।
थुप्रै फोटोहरू,
छ त हाम्रो एउटा फोटो बसमा खिचेको फोटो एउटा त्यही हो फर्स्ट फोटो, त्यही नि हाम्रो लभ परेको थिएन, त्यो नि सेल्फी
फर्स्ट फोटो सेल्फी त्यो नि हामीले खिचेको नि होइन,
भोलि पर्सि तपाईँहरूको बेमा हाल्नुपर्छ है, 280मा 280मा भनेर यसरी हाल्नुपर्छ
यत्तिकै हामीले खिचेको नि होइन, खिचेको
हस् हस् ए हस्
भेटेको यसरी।
तर ऊ चाहिँ मसँग बोल्न उसो गर्दै आउँथ्यो कि अगाडि अगाडि निसा निसा गर्दै आउँथ्यो कि, खालि बोल्नु अरूले त
मेरो भयो, मेरो क्यारेक्टर यस्तो छैन भयो, छोड्यो भएन, एक्टर नभयो,
होइन कि बोल्न के आउँथ्यो तिमी मन्सा
फोन आयो,
भयो भयो
मन्सा
मम्मी आउनुभयो,
बाबुले त
फोन आउनुभयो।
मम्मी आउनुभयो के
पज गर। ल गाइज अब त्यही हो लभ स्टोरी त अब भनिहाल्यौँ हामीले है डिटेलमा।
ए सुनायो भने त कति कति झन् ढुक्क पर्छ नि त।
सो अनि त्यसपछि के हो अब अझै एक्साइटिङ भ्लग आउँछ, अनि डान्स भिडियोहरू त एज अलवेज हाम्रो राम्रै हुन्छ, हजुरहरूलाई राम्रो लाग्छ। अनि फेसबुक पेजमा फलो गर्नु अजय पुन मगर प्रेजेन्ट छ, अनि टिकटकमा नि फलो गर्नु अजय पुन मगर छ है, अनि युट्युबमा सब्सक्राइब गर्नुहोस्।
ए सुन न साना सौरा होइन, तपाईँलाई त त्यहाँ फिजिकल गराउनु लाउने त्यहाँ दिन रात बिहानभरि रातभरि एक्सर्साइज त्यहाँ
ल भन, एक्सर्साइज गर्ने अरे, एक्सर्साइज
कहाँ
गरेको गरे गर्नु, त्यहाँ गरे एक्लै गर्नु, पेट घटाउने के के छ।
गर्ने यस्तो जिम गर्ने है, त्यो बस पेट घटाउने मात्र, मान्छे बुढेसकालहरूलाई फुर्ती ल्याउनलाई मात्र हो, हामी जस्तोलाई त काम छैन। हेरौँ
कस्तो लाग्यो हाम्रो लभ स्टोरी कमेन्ट गरिदिनु होला।
यस्तो यस्तो राम्रो कपाल चिटिक्क भएर लगाएर आएको त मोल मौनी पो भन्नुहुन्छ त बा।
अब होइन कुरा हो त अब नहुन सक्छ, किनकि अब फेरि आजै गरे त राम्रो हो कि, नत्र म भएन भने यहाँनिर झ्याउ हुन्छ यहाँ। Bye bye guys, love you, keep loving, keep supporting, like गर्नुहोस् अनि कमेन्ट धेरैभन्दा धेरै गर्नुहोस्।
bye, कमेन्ट गरिदिनु। अब केही नराम्रो गल्ती भन्यौँ होला, अब माफ गरिदिनु होला।
सेयर पनि गरिदिनुहोस्।
अनि भिडियो चाहिँ सेयर गर्नु है धेरैभन्दा धेरै, हामीलाई भ्युवर तानिदिनु। हामीलाई अब युट्युबबाटै इन्कम हुनु पऱ्यो नि त, हल्का फुल्का भयो नि अब है, अनि राम्रो हुन्छ हाम्रो लागि। डान्स चाहिँ कन्टिन्यू दिन सकिन्छ कि भिडियोलाई, युट्युबलाई हल्का इन्कमले गर्दाखेरि।
अलिअलि मनी भयो भने हामी डुल्छौँ पनि, डुल्छौँ, नडुल्ने होइन, डुल्ने हो, आयो भने त हो।
त्यस्तो थट मेरो दिमागमा आउँदैन, बस आफूलाई अलिक एउटा भिडियोको लागि त्यो के के भएर यहाँ भइरहेछ, यहीँ राम्रो भइरहेछ बस त्यो चाहिँ घुम्ने सुन्ने त ठिक छ, तिमी घुम।
होइन, भिडियोको लागि चाहिँ के अलिकति भयो भने कहिलेकाहीँ जाम्ला नि त। म एक्लै बनाउँछु, यसरी गरेर तिमीलाई देखाउँछ नि।
हल्का फुल्का अब फ्यामिली प्रब्लम बुझ्नु पऱ्यो कि मेन भनेको कुरो भनेको जो मान्छेले आफ्नो घरको परिस्थिति बुझ्छ त्यो मान्छेले जिन्दगीमा गरी खान्छ। त्यो डुल्ने घुम्ने त्यस्तो कुरा गर्नु भएन क्या।
हस् हस्,
टाइम छ होइन, समय छ, उमेर छ, कमाउँला रमाउँला भनेर सोच न, हो होइन दिपिका? ल गाइज, यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि म धेरै बोलेँ भने माफ गरिदिनुहोस् गल्ती भएमा है, अनि राम्रो बोलेमा लाइक कमेन्ट गरिदिनुहोस्। बाई।
Bye bye.